जै मंगोलको न्यानो अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। जै मंगोल। सर्वप्रथम त आज हामी भेटघाट कार्यक्रममा उपस्थित भएका छौँ। पक्कै पनि हामी अहिले देशको समसामयिक विषयलाई लिएर देशमा कस्तो खालको घटना घटिरहेको छ र यो घटनाले तपाईँ हामीलाई कस्तो खालको असर गरिरहेको छ अथवा यो देशका 80% अहिन्दू मूलवासी मंगोलहरूलाई कुन किसिमको फाइदा तथा बेफाइदा गरिरहेको छ भन्ने कुराहरू राख्नको निमित्त म यहाँ उपस्थित भएकी छु। सर्वप्रथम त महामानव डाक्टर गोपाल गुरुङज्यूलाई विशेष विशेष हृदयदेखि नै हार्दिक नमन गर्न चाहन्छु, किनकि उहाँले हिजो व्यक्तिगत रूपमा आफू यो संसारबाट गइसक्दा पनि उहाँले व्यक्तिगत रूपमा सन् 1972 देखि यस देशका 80% अहिन्दू मंगोल मूलवासीहरूको निमित्त, अस्तित्वको निमित्त, हक अधिकारको निमित्त बोलेर गइसक्नु भएको छ र उहाँले साङ्गठनिक रूपमा यो देशको बहुसंख्यक मूलवासीहरूको अस्तित्वलाई यही देशमा स्थापित गर्नको निमित्त उहाँले एउटा छाता संगठन मंगोल नेसनल अर्गनाइजेसन भद्रगोल जेलभित्र स्थापना गरेर गइसक्नु भएको छ। पक्कै पनि उहाँको आज भौतिक शरीर त तपाईँ हाम्रोमा छैन, तर उहाँले दिनुभएको यो मङ्गोलवाद दर्शन अमर छ। त्यही दर्शनमा रहेर तपाईँ हामी आज यसरी बोल्न पाइरहेका छौँ। आज हामीलाई जुन अवस्था आइपरेको छ, जुन यो देशमा, यो नेपालमा अहिले जेनजेको नाममा जुन घटना परिघटनाहरू भइरहेको छ, यो कुरा भनेको महामानव डाक्टर गोपाल गुरुङज्यूले उहाँ नबित्दै आजभन्दा करिब करिब 36 वर्ष अगाडि उहाँले यो देशमा परिवर्तन आउँछ, यो देशका मंगोल मूलवासीहरूले पक्कै पनि आफ्नो देशमा अस्तित्वसहितको आफ्नो देश चलाउन पाउनेछन् भनेर उहाँले बोलेर गइसक्नु भएको कुरा हो। यो घटना भनेको उहाँले दूरदर्शी रूपमा पहिल्यै देखेर गइसक्नु भएको थियो। हो, त्यही घटना आज यो देशमा भइरहेको छ। जेएनजेको नाममा तपाईँ हामीलाई, मलाई जहाँसम्म लाग्छ यो जेएनजेको नाममा तपाईँ हामीलाई एउटा भ्रमित गराउन खोजिएको छ। नत्र भने हिजो आन्दोलन गर्ने अरू र आज शासन सत्तामा बस्ने आज अरू बसिरहेका छन्। हेर्नुहोस्, एकल नस्लवादीहरू अहिले प्रधानमन्त्रीको दौडधुपमा निकै मान्छेहरू दौडिए, तर बन्यो को भन्दाखेरि एकल नस्लवादीहरू चुच्चेहरू नै यो देशको प्रधानमन्त्री बने। किन यो 70 वर्षको बुढीलाई किन प्रधानमन्त्री बनाउने त? जेएनजेको नाममा आन्दोलन गर्ने युवाहरूलाई बनाउन सकिन्थ्यो। 30 देखि 35 वर्ष उमेर समूहका युवाहरूलाई यो देशको प्रधानमन्त्री बनाएर एउटा अमर बनाउन सकिन्थ्यो, तर सकिएन। किन सकिएन भन्दाखेरि 70 वर्षको बुढीलाई प्रधानमन्त्री बनाएर तपाईँ हामीलाई कस्तो खालको भ्रमित बनाइयो भन्दाखेरि उहाँले कानुन सम्बन्धी सबै कुरा जान्नुभएको छ। के कानुन पढेको मान्छे अर्थात् कानुन सम्बन्धी सबै कुरा जानेको मान्छेले मात्रै देश बनाउँछ हो? पक्कै बनाउँदैन। हिजो हेर्नुहोस्, इतिहासमा पनि विश्वमा पनि हेर्दाखेरि अब्राहम लिङ्कन भन्ने व्यक्तिले पनि ऊ कानुन पढेर देश बनाएको होइन, ऊ धनी भएर देश बनाएको पनि होइन। हिजोको इतिहास त्यस्तो छ। हाम्रो देश पनि हामीले बनाउन सक्दैनौँ, यो देशका युवाहरूले बनाउन सक्दैनन्। हिजो आन्दोलन गर्ने हाम्रा थेप्चेहरू आँखा चिम्चेहरू गरिरहेका थिए, तर भन्दाखेरि चाहिँ धेरै कुराहरूबाट पछि पारेर उल्टो हाम्रो यो देशका मूलवासीहरूलाई घुट्नोमा टेकाएर खुट्टा ढोकाउने समेत बनाए। हेर्नुहोस्, यसले के प्रमाणित गरिरहेको छ भन्दाखेरि यो शासन एउटा पावर, जो महामानव डाक्टर गोपाल गुरुङजीले भन्नुभएको यो दुई शब्द, political power is the master key all of locks भनेर जानुभएको छ। यो पोलिटिकल पावर भनेको बन्द ताला खोल्ने एउटा मूल चाबी हो भन्नुभएको थियो। त्यो बाहुनवादी एकल नस्लवादीहरूले यो शक्ति चाहिँ हाम्रो चुच्चेहरूको हातबाट चाहिँ यो देशका थेप्चेहरू मूलवासीको हातमा जानु हुँदैन है, यसको चाहिँ शक्ति भनेको हाम्रैमा हुनुपर्छ भनेर फेरि घुमाइ फिरे यो आन्दोलन गरेर फेरि उनीहरूकै पोल्टामै पारेको यो अवस्था छ। अहिले वर्तमान स्थितिमा हेर्नु पर्दाखेरि, नत्र भने त्यो नाम लिन चाहदिनँ, तपाईँ हामीले सर्वविदितै छौँ कि यो घटनाले तपाईँ हामीलाई कति कति दिमागमा असर पारिरहेको छ। नत्र जसले योगदान गरेको ऊ बन्नुपर्ने ठाउँमा जो योगदान गरेको त्यो घुट्नो टेकाएर लगिरहेका छन्। अब पनि तपाईँ हामी आएनौँ, अगाडि भएनौँ भने तपाईँ हामीले यो देशका मूलवासीहरूलाई अझै पनि सचेत अथवा चेतनशील गराएनौँ भने तपाईँ हामीलाई फेरि पनि यसरी एउटा आन्दोलनको नाममा, जेनजेदको नाममा होस् अथवा भोलि आउने भावी पुस्ताले तपाईँ हामीलाई फेरि यस्तै घुमिफिरी गरेर भोलिको दिनमा फेरि यस्तै खालको घटनाहरू घटाएर तपाईँ हामीलाई त्यो शासन सत्तामा कहिले पनि पुग्न दिँदैनन्। त्यसले गर्दाखेरि तपाईँ हामीले यो घटनालाई चाहिँ एकदम गम्भीर तरिकाले लिएर तपाईँ हामी अब गाउँ गाउँमा हामी मूलवासी मङ्गोलहरूलाई उठाउनको निमित्त तपाईँ हामी अब उनीहरूले तोकिसकेको छ। अब 6 महिना पछाडि चुनाव गर्ने, प्रतिनिधि सभाको चुनाव गर्ने भनेर फागुन 21 गते उनीहरूले एउटा पत्र निकालिसकेको छ, निर्वाचन आयोगले दिइसकेको छ। अब तपाईँ हामी त्यसैलाई लक्षित गर्दै तपाईँ हामी गाउँघरमा गएर मूलवासी मङ्गोलहरूलाई अब यो शासन सत्तामा चाहिँ यो देशका मूलवासीहरू जानुपर्छ है। अब त्यहाँको शासन सत्ता नीति निर्माण गर्ने थलोमा तपाईँ हामी पुग्यौँ भने बल्ल यो देशका बहुसङ्ख्यक मूलवासीहरूले न्याय पाउनेछन्, हक अधिकार र अस्तित्व प्राप्ति गर्नेछन् भन्ने कुराहरू बुझाउँदै अब आउने आगामी फागुनको 21 गतेको लागि तपाईँ हामीहरू अब तयार भएर जानुपर्छ। यो एउटा आन्दोलनले तपाईँ हामीलाई एउटा फाइदा पनि गरेको छ र एउटा बेफाइदा पनि गरेको छ। फाइदा किन गरेको छ भन्दाखेरि यो हुनु नै थियो। भोलिको दिनमा हामीले एउटा विचारलाई लिएर गइरहँदाखेरि तपाईँ हामीले तोडफोड गरेर जाने अवस्था थिएन, उनीहरू आफै नै गरेर आइसके भनेपछि हामी त्यो अवस्थाबाट जानु परेन। तपाईँ हामी अब विचारधारामा रहेर विचारलाई लिएर मंगोल मूलवासीहरूलाई उठाउनको निमित्त मङ्गोलवाद दर्शनलाई लिएर तपाईँ हामी अब गाउँ गाउँमा गएर उठायौँ भने पक्कै पनि भोलिको दिनमा हामीले जित हासिल गर्नेछौँ। तब जित हासिल गरिसकेपछि बल्ल हामीले एउटा पोलिटिकल पावर, राजनीतिक सत्ता भनेको कस्तो खालको पावर रहेछ भन्ने कुरा तपाईँ हामीले त्यहाँ गइसकेपछि नीति निर्माण गर्दै बनाएर बल्ल यो देशका मूलवासीहरूलाई पूर्ण रूपमा यो देशको मालिक बनाउन सक्षम हुनेछौँ। मंगोल नेसनल अर्गनाइजेसनले आज होइन, हिजो 36 वर्ष अगाडि भनिसकेको छ, यो देशमा असली लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सङ्घीय सरकार ल्याउने संगठन भनेको मंगोल नेसनल अर्गनाइजेसन मात्रै हो। यसको बुलन्द आवाज उठाउने व्यक्ति महामानव डाक्टर गोपाल गुरुङजी हुनुहुन्छ। आज भन्दैछन् विभिन्न पार्टीहरूले, हामीले ल्याएको हो लोकतन्त्र, हामीले लडेर ल्याएको लोकतन्त्र हो, हाम्रो बलिदानीले ल्याएको लोकतन्त्र हो भन्दैछन्। पक्कै पनि यो होइन। लोकतन्त्रको पहिलो आवाज उठाउने व्यक्ति, नेपालमा लोकतन्त्र आउनुपर्छ, स्वतन्त्र हुनुपर्छ, समानता हुनुपर्छ भनेर पहिलो आवाज उठाएर यो देशका मूलवासी मङ्गोलहरूलाई सचेत गराउने अर्थात् शासन सत्तामा रहेका ती 20% खस आर्यहरूलाई पनि एउटा चुनौती दिने व्यक्ति भनेको महामानव डाक्टर गोपाल गुरुङ हुनुहुन्थ्यो। आज महामानव डाक्टर गोपाल गुरुङज्यूले दिनुभएको यो दर्शनमा तपाईँ हामी टेकेर यसरी कुरा गर्न पाइरहेका छौँ। अब भोलिको दिन भनेको हामीलाई छैन, त्यति धेरै कठिन छैन। किन छैन भन्दाखेरि त्योभन्दा अगाडि महामानव डाक्टर गोपाल गुरुङजीले हामीलाई क्लियर बनाएर गइसक्नु भएको छ र हिजोको आन्दोलनले पनि तपाईँ हामीलाई अझै बाटो चाहिँ प्रष्ट बनाइदियो। तपाईँ हामी भनेको अब जितको नजिक छौँ। त्यसको निमित्त तपाईँ हामी अब तयार भएर तपाईँ हामीले मङ्गोलवाद दर्शनलाई घर घर गाउँ गाउँमा पुर्याउन सक्यो भने पक्कै पनि तपाईँ हाम्रो जित हुनेछ भन्दै।